हार्दिक अनुरोध गर्दछु। ड्यासमा आसीन हुनुभएका अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई तल अग्रस्थानमा गएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि शान्तिप्रिय वन्दनाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले पछि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अप्सरा बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा हामी कार्यपत्र प्रस्तुतिका चरणमा छौँ। उत्तरवर्ती चरणका नेपाली साहित्यमा नारी सर्जकको उपस्थितिबारे हामी कार्यपत्र सुन्दैछौँ। कार्यपत्र प्रस्तुतका लागि हामी अग्रासनमा अतिथिज्यूहरूलाई बोलाउँदैछु। प्राध्यापक डाक्टर सावित्री कक्षपतिज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यपत्रमाथि टिप्पणी गरिदिनु हुन आजका टिप्पणीकर्ता साहित्यकार द्वय रजनी पौडेल, देवराज तिवारीज्यूलाई नेपाली साहित्यमा नारी सर्जकको उपस्थितिबारे आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुनको लागि समालोचक प्राध्यापक डाक्टर सावित्री कक्षपतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी कार्यपत्र उभिएर गाह्रो हुन्छ कि?
नमस्कार। मञ्चासीन व्यक्तित्व र मञ्च अगाडि बसिरहनु भएको सम्पूर्ण प्रेमिल मनहरूमा मेरो हार्दिक हार्दिक अभिवादन छ। मैले यसलाई हुन त कार्यपत्र भनियो, कार्यपत्रको जनरा बेग्लै हुन्छ, तथापि आँचल साहित्य कला पुञ्जले आइस ब्रेक चाहिँ गरेको छ। म अलिकति इन्फर्मल अनौपचारिक यसलाई बनाउन खोज्छु, जसले गर्दाखेरि यहाँहरूसँग जोडिन सकौँ अझै राम्रोसँग। त्यस कारणले निरा बहिनीले मसँग कुरा राख्नु हुँदाखेरि मैले भने यस्तो यस्तो विषय छनौट भएको छ, के गर्ने होला भन्दाखेरि मलाई असाध्यै राम्रो लाग्यो। अनि यसलाई बहिनी कार्यपत्रले चाहिँ वर्कसपको माग गर्दछ, राउन्ड टेबलमा बसेर हामीले केही त्यस्ता कुराहरू निकाल्नुपर्ने हुन्छ। तपाईँको कार्यक्रमको खाका हेर्दाखेरि यसले त्यो मान्दैन, त्यस कारणले तपाईँले जुन सोच्नुभएको छ त्यो एउटा सङ्घार हामीले नाघेको अवस्था छ, त्यस कारणले यसलाई म अवधारणा पत्र भन्छु भने। हस्, हामीले चाहिँ त्यहाँ प्रपोजल दिँदाखेरि सम्बन्धित निकायमा प्रपोजल दिँदाखेरि यसो यसो भनेका छौँ, त्यही नै गर्नु होला भन्छ। हुन्छ, त्यस्तो त भइहाल्छ, तर यो मेरो अवधारणा पत्र हो, म केही यसको पढ्छु, त्यस पछाडि म चाहिँ अलिकति लामो नभनिकन अलिकति जम्प गर्छु। र शीर्षक छ, कति राम्रो शीर्षक, उहाँले उत्तरवर्ती उत्तराधुनिक के भन्दै हुनुहुन्थ्यो। अनि म जहिले पनि कुरा गर्दाखेरि के भन्ने गर्छु भने 2037 सालदेखि अहिले 2083 सालसम्म पुग्दाखेरि 45 वर्ष बितिसकेछ। 4.5 दशकको समय बितिसक्दा पनि हामी साहित्यिक बहसहरू गर्दाखेरि हामी 30 साल 35 अगाडि नै हामी अल्मलिरहेका हुन्छौँ। एक घन्टाको समय हुन्छ र 45 सालभित्र निर्माण भएका रचनाहरू, लेखिएका रचनाहरूको बारेमा बहस हामी गर्दैनौँ। अब चाहिँ हामीले ती कुरालाई पृष्ठभूमिमा राख्दै, हाम्रा अग्रजले गरेको कुरालाई पृष्ठभूमिमा राख्दै, त्यो पृष्ठभूमिबाट निस्केका हामीहरूले के गरिरहेका छौँ भन्ने सन्दर्भ अब चाहिँ उठाउनुपर्छ यो एक घन्टाको बिचमा, जसले गर्दाखेरि अब हामी चाहिँ त्योसँग जोडिन सकौँ। त्यो इतिहासका कुराहरूलाई हामीले बिर्सिने होइन, तर सकारात्मक रूपमा सम्झेर हामी के गरिरहेछौँ, शान्तिप्रिय वन्दना के गरिरहेको छ, निमेश निखिल के गरिरहेछ, या आँचल साहित्य समाज के गरिरहेछ, म के गरिरहेको छु, यहाँहरूले के गरिराख्नु भएछ र हाम्रो सोच चाहिँ आज यसलाई गीत गाउने बाबुको त्यो पुस्तामा कसरी पुस्तान्तरण गर्ने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लागेर मैले चाहिँ उत्तरवर्ती चरणको नेपाली साहित्यमा नारी सर्जकको उपस्थितिमा चाहिँ मैले यो अवधारणा पत्र लेखेँ। यसको म अलिकति एक दुईवटा अनुच्छेदहरू पढ्छु, सबैको हातमा पढेको छैन, तर आँखा चिम्लेर सुन्नुभयो भने सायद जोडिनुहुन्छ होला। त्यस्ता शब्दहरू यहाँ पनि एक दुईचोटि अघि सम्बोधनको क्रममा आयो। मैले एउटा शब्दमा टेकेर त्यो कुरा उठाएको छु, तर यहाँ चाहिँ त्यसलाई सामान्यकरण गरेर आफ्नो सन्दर्भमा बुझ्न सक्नुहुन्छ। मैले विषय प्रवेश गरेँ। यो पत्रको शीर्षक उत्तरवर्ती, यहाँहरूको हातमा छ नि, यहाँहरूले हेर्नुभयो हुन्छ है। यो पत्रको शीर्षक उत्तरवर्ती चरणको नेपाली साहित्यमा नारी सर्जकको उपस्थितिमा अन्तर्निहित विषयले लामो समयको साहित्यिक घटनाक्रम र त्यसको प्रभावमाथि प्राज्ञिक विचार विमर्श वा छलफल गर्न खोजिरहेको छ। शीर्षकमा लेखिएको शब्द नारी सर्जकले प्रवाह गरिरहेको अभिधात्मक भन्दा लक्षणाको अर्थ आफैमा अझै अर्थपूर्ण देखिन्छ। यसले लेखन जस्तो पवित्र कार्यमाथि एउटा गहन प्रश्न चिन्ह उठाइरहेको छ। आयोजकले सोचेको यो शब्दले पछिल्लो चरणको नेपाली साहित्यमा नारी सर्जकको उपस्थिति कस्तो देखिन्छ जान्न र बुझ्न चाहेको भन्ने बुझेकी छु। यस सन्दर्भले गहन र लामो विचार विमर्शको माग गरिरहेको छ र मेयर साहबले मैले भने बाँकी छ समय, सायद अर्कोमा चाहिँ वर्कसपै गर्नु पर्ला यो विषयमा, अर्को वर्षको कन्टिन्युटी भनौँ न। तर आजको यो छोटो समयमा मेरो वर्ग वा नारी लेखनमाथि चन्चु प्रवेश मात्र गरिएको छ। शीर्षकमा नारी सर्जक भन्ने शब्दको प्रयोग भएको छ। सर्जकको वैकल्पिक शब्द स्रष्टा वा लेखक हो। त्यसैले लेखक मौलिक रूपमा नितान्त लेखक हो। यसमा प्रतिभा, क्षमता र सिप भन्ने अर्थ अन्तर्निहित हुन्छ। लेखन जस्तो पवित्र कर्म गर्ने नारी वा पुरुष जोसुकै व्यक्तिलाई सम्बोधन गर्नुपर्ने शब्द लेखक हो। प्रतिभा, क्षमता र सिपको लिङ्ग हुँदैन। त्यसैले लेखक वा लेखन कार्यको लिङ्ग हुँदैन। यसैले लेखक नारी र पुरुष भन्ने नै हुँदैन। लेखनको समयमा लेखक नितान्त मानव भएर उभिएर उच्च चेतनाको अवस्थामा पुगेको हुन्छ। त्यति बेला लेखिएको साहित्य शाश्वत र जीवन्त हुने गर्दछ। तर विडम्बना साहित्यकारको समाजमा त्यस्तो पवित्र लेखन कर्मलाई पनि लैङ्गिकरण गरिदिएको छ, सर्जकलाई गर्ने गरिएको छ र लेखक र लेखिकाको सम्बोधनले लेखन कार्यको अर्थोत्कर्ष भएको छ। अब पनि यो उठाउन नपर्ने विषय भयो होला त। पितृसत्ताको चिन्तनले यो सिङ्गो लेखक शब्दको प्रयोग पुरुष लेखकलाई गरिने सम्बोधनमा केन्द्रित गरेको देखिन्छ, किनभने व्यवहारमा पुरुष लेखकलाई पुरुष भनेर सम्बोधन गरिएको देखिँदैन। लेखक मात्र भनिदियो भने त्यो पुरुष नै हो भन्ने भाष्य निर्माण भइरहनुले लेखककै हैसियतमा रहेका नारी लेखकको बौद्धिक अधिकार हनन भएको छ। अर्को कुरा फेरि नारी लेखक भनेर सम्बोधन पनि कमै गर्ने देखिन्छ। अझ सम्बोधन गर्न लामो नहोस् र सजिलो होस् भनेर लेखक शब्दमा इका प्रत्यय लगाएर लेखिका अर्को शब्द निर्माण भएको छ। त्यो शब्द नारीको लागि नै हो भनेर त्यसैलाई भाषिक व्यवहारमा उतार्ने काम भइरहेको छ। यो काम कसले गरे होला? पितृसत्तात्मक चिन्तनको प्रवाहले दुर्घटनावश स्वतःस्फूर्त निर्माण भएको त्यो लेखिका शब्दको प्रयोगले साहित्यको आकाशमा घनीभूत रूप स्वरूप लिँदै गएको देखिएको छ। अहिले सुन्दा त्यो ठुलो नलाग्न सक्छ, नमिठो लाग्न सक्छ, तर आजको 21औं शताब्दीमा पनि नारीले आफूलाई आफ्नो ठाउँमा उभ्याउन गर्दै गरेको प्रयासमा यो सम्बोधन सच्याउनै नसकिने बाधा भएर आएको छ। नगरपालिकाको उपमेयरलाई उपमेयर नि भन्थ्यो, तर इका प्रत्यय माग्दैन त्यसले, त्यसैले उपमेयरमा रहनुभएको छ। महान्यायाधिवक्ताले पनि इका प्रत्यय मागेको छैन, त्यसैले महान्यायधिवक्ता नि भनेको छैन, त्यही शब्द छ। अब जहाँनिर इका प्रत्यय लाग्छ शब्द घुम्न थाल्यो, लेखिका हुन थाल्यो। किनभने सम्बोधन सच्याउनै नसकिने बाधा बनेर आउने देखिएको छ। किनभने सम्बोधनबाट हुन गएको भाषिक व्यवहारले त्यो समाजको चिन्तन प्रवाहलाई प्रतिनिधित्व गरेको हुन्छ। व्यक्तिले जन्मजात प्राप्त गरेको प्रतिभा, क्षमतालाई नारी र पुरुषमा विभाजन गर्दै लेखक र लेखिका शब्द प्रयोगलाई स्थापित गर्न खोजिएको छ।
यो अभिप्रायले लेखनमा लेखकको मौलिक अर्थलाई अर्थान्तरण गरिदिएको छ। सिर्जना गर्नेलाई लेखक नभनिकन लेखिका शब्दलाई प्रयोगमा ल्याएर सम्बोधन गर्दा कतिपय नारी लेखकले त्यसलाई त्यति वास्ता गरेको देखिँदैन, वास्ता गरेको देखिँदैन वा त्यसलाई सहर्ष स्वीकार गरेको देखिँदैन। सञ्चालिका भन्दा स्वीकार गर्नुभयो नि, तपाईँ त सञ्चालक हो, यहाँ उभिएपछि त्यो महिला र पुरुष हुँदैन, अरूलाई पनि उभ्याउन सक्थ्यो। त्यो सञ्चालक सञ्चालिका भन्दाखेरि तपाईँको स्लिप भइदियो क्या, त्यो भाषिक व्यवहारमा यसरी आइदियो, त्यो तपाईँको सिप र क्षमता हो। त्यसैले सञ्चालिका फेरि भनियो, इका प्रत्यय लाग्यो, पत्र दोब्रियो के। अनि लेखिका भनेर सम्बोधन गर्दा कता कता वास्तव त्यसलाई सहर्ष स्वीकार गरेको देखिन्छ। नारी लेखकलाई लेखिका भनेर सम्बोधन गर्दा कता कता न्यायाधीशकी श्रीमतीलाई न्यायाधीशनी बनाएर सम्बोधन गरे जस्तै आभास हुने गर्छ। आज बिहान मात्रै म निरा बहिनीको घरमा बसेको थिएँ, उहाँको सहयोगी साथी हुँदो रहेछ, उहाँले कथा मलाई सुनाउनु भयो, कति राम्रो उफ्रियो। पहिला नबोलिकन बसेको एउटा नारी पात्र, उसले यस्तो किसिमको उसलाई चाहिँ प्रतिक्रिया जनाउनु भयो, मास्टर नै हो नि, मास्टर नै त्यहीँ भनिहाल्यो उसले, हेर्नु है मास्टर नै होइन मास्टर हो भने मैले। अब जनबोलीमा त्यसरी आइदिइसकेपछि त्यसलाई सुधार गर्न धेरै गाह्रो हुन्छ। निरा शर्मा मास्टर नै होइन, मास्टरको श्रीमती होइन, ऊ त मास्टर हो, पुरुष मास्टर अथवा नारी मास्टर, मास्टर दुइटैको हो। आज बिहानको कुरा मैले उदाहरणमा भने, पटक पटक यस्ताहरू आइ नै राखेको हुन्छ र भोलि पनि आउनेवाला छ र भन्नुपर्छ। मलाई दुख्यो त भन्नु पऱ्यो नि त, तपाईँले खुरुखुरु सञ्चालिका भनेर सञ्चालिका हुँदै गएपछि उसले भनिहाल्छ नि सञ्चालिका, ए मलाई काँडाले दुख्यो है भनेपछि उसले उपचार खोज्छ। हामी त्यहाँनिर चुकेको जस्तो मलाई लागिराखेको छ। त्यसै सन्दर्भमा भन्दैछु म, न्यायाधीश नै बनाएर कता कता न्यायाधीशकी श्रीमतीलाई न्यायाधीश नै बनाएर सम्बोधन गरे जस्तै आभास हुने गर्दछ। त्यसैले लेखक नितान्त लेखक हो, कुनै लेखककी श्रीमती होइन। यस विषयमा अहिले नै यो कुरा नउठाउने हो भने यो शब्द यति रूढ भएर प्रचलनमा आइदिन्छ कि त्यति बेला जनजिब्रोलाई परिवर्तन गर्न निकै गाह्रो र हम्मे हम्मे पर्छ। त्यसैले यो पत्रमा स्रष्टालाई लेखक नभनेर साहित्यकार वा सर्जक शब्दलाई प्रयोगमा ल्याइएको छ, जसले लैङ्गिकरण गर्ने प्रत्यय इकालाई बिल्कुल प्रतिबन्ध गरेको छ र निषेध गरेको छ। त्यसकारणले अब मेरो पत्रमा लेखक होइन साहित्यकार वा सर्जक भनेर अगाडि बढेको छ। के गर्नु, पढौँ कि अगाडि जाउँ होला, अगाडि जाउँ। अनि यसैलाई टेकेर मैले के भने लेख्दै गएँ। त्यसैले अनि उत्तरवर्ती चरणको कुरामा म प्रवेश गरेँ। के होला उत्तरवर्ती चरण भन्ने लाग्छ नि होइन, त्यो लाग्ने सन्दर्भमा अघि मैले अलिकति भने। र संसारको जुनसुकै ठाउँमा पनि समाजको सोचाइको धार परिवर्तन गर्न र त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि राजनीतिक परिवर्तनले असर प्रभाव पारेको हुन्छ। त्यो राजनीतिक परिवर्तनले गर्दाखेरि सांस्कृतिक जीवनको एउटा धार निर्माण हुन्छ, त्यसपछि लेखनको धार निर्माण हुन्छ होइन। प्रशासनिक क्षेत्रमा देखिरहेछौँ हामीले, अहिले प्रत्यक्ष देखिरहेछौँ र त्यो इतिहासमा पनि थियो। र इतिहासमा हुँदाखेरि साहित्यको क्षेत्रमा हरेक विधामा एकैपटक समयले त्यो कालखण्ड टेकेको छैन। जस्तै मानिलिउँ नेपाली कविताको आधुनिक काल कहाँबाट सुरु भयो भन्दाखेरि लेखनाथ पौड्यालले लेखेको 1973को ऋतु विचारलाई भनिन्छ पठन पाठनको क्रममा है। नाटकको भन्दाखेरि 1986को बालकृष्ण समको मुटुको व्यथाबाट नेपाली नाटकको आधुनिक काल सुरु भयो भन्छौँ। अनि कथाको कहाँ होला भन्दाखेरि 1992मा लेखेको गुरुप्रसाद मैनालीको नासो कथाबाट सुरु भयो भन्छौँ। समय फरक फरक देखाएको। उपन्यासको फेरि रूपमतीबाट सुरु भयो भन्छौँ। र त्यो सन्दर्भमा हेर्दाखेरि त्यो यात्रा गर्दै आउँदाखेरि नेपाली साहित्यको आधुनिक कालले चाहिँ प्रवेश गर्दै रहेर गर्दै जाने क्रममा त्यही अध्ययन अनुसन्धान र हामी चर्चा परिचर्चा यस्ता कार्यक्रमहरूमा सम्मिलित हुँदै गयौँ। अब 36 सालपछि के भयो त? पञ्चायती व्यवस्थाको समय छँदै थियो र हाम्रो जीवनकालको प्रमुख धारमा परिवर्तन भयो भनेको 36 सालको जनमत सङ्ग्रह हो। जति बेला नेपालमा चाहिँ एकतन्त्रीय पञ्चायती व्यवस्था लागू थियो र त्यहाँको एउटा 2033 सालमा राजा वीरेन्द्रले संविधानको धारा एउटा संशोधन गरेको थियो। त्यो धारा संशोधनले चाहिँ वाक स्वतन्त्रतामा नेपाली नागरिकलाई बन्देज गराएको अवस्था थियो त्यो धाराले। र त्यो संविधानमा त्यो धाराले बोल्नलाई वञ्चित गरिसकेपछि अब लेखकहरू छटपटिन थाले। नागरिकको भोइसलेस आवाजविहीनहरूको आवाज भएर उभिने जो साहित्यकारहरू हो अब ऊ छटपटिन थाल्यो। नागरिक त बोल्न सक्दैन नि, सकेन नागरिक, तरवार झुन्डिरहेछ माथिबाट, बोल्न सक्दैन। तर साहित्यकारहरूले बिम्ब र अलङ्कार अनि प्रतीकलाई प्रयोग गरेर ऊ साहित्यमा प्रवेश गर्यो। त्यहाँ महिला साहित्यकारको उपस्थिति पनि कम थिएन, गरिरह्यो। र 36 साल पछाडि आउँदाखेरि अनि मैले के गरेँ भने 36 साल पछाडि हेर्दाखेरि पनि हेर्नु न, 36 सालपछि भयो जनमत सङ्ग्रहको घोषणा भयो, आन्दोलन भएपछि जनमत सङ्ग्रहको घोषणा भयो, 46 सालको जनआन्दोलन भयो, अनि 52 62को जनयुद्ध भयो, त्यस पछाडि 62 63को गणतन्त्र स्थापना भयो, त्यस पछाडि संविधान सभाको चुनाव भयो दुईचोटि, त्यसपछि संविधान निर्माण भयो। र यो विभिन्न किसिमको अहिले जेन्जी आन्दोलन, त्यसलाई पनि मैले छोएको छु। जेन्जी आन्दोलन अब हेर्नु है, हाम्रो सोच परिवर्तनले कसरी स्रष्टालाई प्रभावित पारेको छ र कलम कतातिर गएको छ र पाठकले कस्तो विषयको माग गरिरहेको छ। यो बाबुले उठाएको गीत सुन्दै गर्दाखेरि उसले छानेको गीत कस्तो थियो र उसले छानेको गीतमा कुन शब्दहरू खेलिरहेको छ। म त नेपाली बाबु, मेड इन नेपाल, अहिलेको सन्दर्भलाई जोडेर उसले म नेपाली हुँ भन्ने गौरवताले प्रस्तुत गरेको छ नि। त्यस कारण गीत छान्ने जहाँ सायद अभिभावकहरूले उहाँलाई अलिकति निर्देशन गर्नुभयो होला, त्यस कारणले अब चाहिँ यसमा चाहिँ छलफल गरौँ भन्ने सन्दर्भमा अब यहाँहरूलाई थाहा छँदैछ, हामी भोक्ता पात्र हौँ, केही मात्रै द्रष्टा पात्र होला। हामी त भोगेर आएको, के के कुटाइ पिटाइ खाएको, क्लासमा पढाउँदाखेरि पनि पुरै सिआइडी पठाएर म पद्मकन्या क्याम्पसमा पठाउँथेँ। मैले त्यति बेला लिटरेचर साहित्यमा त आउँछ नि त, साहित्य पढाउनु पर्दाखेरि त सिभिल ड्रेसमा पुलिसहरू आएर छ्यापछ्यापी बसेको हुँदो रहेछन्। तर हामी साहित्यका विद्यार्थी अलङ्कार र प्रतीकमा त हामीले कति व्याख्या गर्थ्यौँ, बुझ्दैनथे, पछि थाहा पाएँ त्यो आउँदो रहेछ। त्यो समयलाई गुजारेर आउँदाखेरि अनि कस्तो थियो होला त समय, अहिलेको जस्तो थियो होला त? छैन नि। त अहिलेको समयमा आउनको लागि यो जुन यात्राहरू तय गरौँ त्यसलाई मैले विभाजन गरेको छु है। यो विभिन्न कारणले गर्दाखेरि हाम्रो चाहिँ लेखनमा, सोच चिन्तनमा र लेखनमा चाहिँ परिवर्तन देखिएको छ र यसमा चाहिँ नारी स्रष्टाको उपस्थिति उल्लेख्य देखिएको छ, त्यसलाई स्थापित गर्न खोजेको छु। अघि भन्नुभयो नि मेयर साहबले, मलाई मिना बहिनी भन्न मन लाग्छ, उहाँले भन्नुभयो नि, र मैले पहिलोपटक तपाईँले त्यो स्कुलको यहाँ कमाने स्कुलको यो प्रतिस्पर्धा के फेस्टिभल गरेको थियौँ, हामीले भेटेका थियौँ। यति गौरव लाग्यो देशभरि घुम्दाखेरि मेयरको नाउँमा महिला नभएको बेलामा यो मेयरलाई पाउँदा मेरो छाती कस्तो भयो होला, हेरिराखेँ। हेटौँडाले त कस्तो माया गरेको, इन्क्लुसिभ त नि एउटा जनजातिको छोरीलाई मेयरमा उभ्याएर जिताएर पठाउनु भनेको नेपाली इतिहासमा यो स्वर्णाक्षरले लेखिनेछ र साहित्यमा आउनु पनि आउनेछ यो। त्यस कारणले साहित्यको रचना भन्ने कुरा रचना वाचन मात्र हो जस्तो मलाई लाग्दैन, यसले एकदमै यो बहुआयामिक प्रभाव पारेको हुन्छ। र अघि वडा सदस्यज्यूले पनि भन्नुभयो, सबैले भन्नुभयो, यहाँहरूलाई म यहीँबाट स्याल्युट गर्दछु र म भन्छु जहाँ गए पनि, हेर्नुहोस् हेटौँडाको वडाले चाहिँ साहित्य लेखनको लागि एउटा जनशक्ति तयार गर्ने भनेर स्रोत परिचालन गर्नुभएको छ भने इलामकोले किन नगर्ने, धनगढीकोले किन नगर्ने? त्यो उदाहरणीय पात्र तपाईँहरू बन्नुभएको अवस्थामा चाहिँ तपाईँहरूले पनि त खन्याउनलाई त पात्र चाहियो नि। आँचल साहित्य कलापुञ्ज चाहिँ तयार रहेछ है, 15 वर्ष भएछ, आज मात्रै थाहा पाएँ। हाम्रो मुना दिदीले त भन्नुभएछ मैले त 10 वर्ष भयो भने भनेर। हेर्नुहोस् त, काम गर्दै जाँदाखेरि समय भएको पत्ता नलाग्दो रहेछ। आज फोनको घन्टी बज्यो, फोनको घन्टीमा आज महिला सशक्तिकरणको ट्युनिङ राखेको छ, आज त्यो दिन पनि परेको रहेछ। हिजो अर्कै थियो गणतन्त्रको, आज महिला सशक्तिकरणको दिन रहेछ। तपाईँको मोबाइल खोल्नु त त्यही आउँछ। र त्यो दिनमा आज हामीले महिला स्रष्टालाई आँचल साहित्य कलापुञ्जले कार्यपत्र मार्फत कसरी स्थापित गरेको छ भन्ने कुरा त अभिलेखीकरण हुन्छ नि। र यसैमा टेकेर तपाईँ हामी अर्को काम गर्न सक्छौँ, यसैमा टेकेर बागमती प्रदेशले गर्ला, यसैमा टेकेर राष्ट्रिय केन्द्रीय स्तरमा होला आदि इत्यादि कुरा। र त्यसै सन्दर्भलाई जोडेर मैले यो यहाँसम्मको जेन्जी आन्दोलन ल्याएको। जेन्जी आन्दोलन किताबै निस्किसक्यो, अब धमाधम लेख्ने, के लेख्ने, अब के लेख्ने, विषय के त भन्दाखेरि जेन्जी आन्दोलनले प्रभावित गरेको हाम्रो मानसिकता, सामाजिक रूपान्तरणका कुरा, सोचाइका कुराहरू त अब गजलमा आउनु पर्यो, कवितामा आउनु पर्यो, अनि के रुने धुने त्यो ग्रन्थले कुरा लेख्ने हो अहिले। र म एउटा कुरा साथीहरूलाई के भन्छु भने, साथीहरू, साहित्यकार एउटा मार्गदर्शक हो। उसले 10 वर्ष पछाडिको कुरा सुन्छ। गोपाल प्रसाद रिमालले सुनेका भनेका थिए नि, आमा त्यो आउँछ र राणाकालमा भर्खर शहीदकाण्ड भएको थियो, आमा त्यो आउँछ र हो बा त्यो आउँछ, त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ, त्यो दिन आउँछ भनेको थिएँ नि त, आयो। यस्तै यस्तै साहित्यकारले दिने जुन एउटा 10 वर्ष पछाडिको सन्देश हो, त्यो चाहिँ यथार्थवादी कुरा लेख्ने भन्दैमा तपाईँहरूले त्यो रुने धुने कुरा, लोग्ने स्वास्नीको झगडा, पिट्ने कुट्ने कुरालाई तपाईँको शब्द र चिन्तनले खेलाउनु भयो भने अबको 10 वर्षपछि पनि त्यो केटाकेटीले लोग्नेलाई स्वास्नीले कुट्ने, स्वास्नीले लोग्नेलाई कुट्ने नै सिकाउँछ। उसलाई सिकाउने कुरा के हो त भन्दाखेरि हामी मिलेर पनि बसेका छौँ नि। फेरि म उदाहरण दिन्छु, हाम्रो बसन्त बजगाई होइन, गुरागाई, उठिदिनुहोस् एकचोटि ताली। मैले भन्छु मेरो श्रीमान अशेष मल्ल पनि त्यस्तै पात्र हुनुहुन्छ के। उहाँहरूले हामीलाई अलिकति वातावरण नदिएको भए त हाम्रै धेरै दिदीबहिनीहरू त्यहाँ बसेका हुन्थे नि घर, म पनि बस्थेँ होला। तर यस्ता श्रीमानहरू पनि छन् के। यस्ता श्रीमानहरूले किन धारे हात लाउँछ लेखकहरू? समाज परिवर्तन भनेको 5%ले गर्छ। यी 5%मा बस्ने पात्रहरू हुन्। मैले सोधेँ उहाँलाई, तपाईँले त बाफ्रे बाप घरमा सबै खानासाना खुवाएर यत्रो गरी पठाउनु हुँदो रहेछ, यो त भए उहाँ यति तपाईँलाई रमाइलो लाग्छ? मैले सोधेँ मिरा बहिनी, मेरो यो सिकाइ हो, तपाईँलाई रमाइलो लाग्छ भने मलाई यस्तो एकदम रमाइलो लाग्छ मलाई त भन्नुभयो। तपाईँ जस्ता पात्रहरू समाजमा थोरै छन् तर छन्। अब सर्जकले यस्तो पात्रलाई केन्द्रीय पात्र बनाएर लेखनलाई अगाडि बढाउनु पर्यो ताकि 10 जना श्रीमान त्यस्ता निस्कोस् के, हो कि होइन? अब लोग्नेले उसलाई कोट्या छ, उसले उसलाई कोट्या छ, ऊ भागेर गएको छ, अर्को लग्ने स्वास्नी ल्याएछ, अर्को लग्ने स्वास्नी ल्याएछ भनेर यथार्थवादी कुरा मात्रै गर्ने हो भने 10 वर्ष पछाडि अघि त्यो गाउने बच्चाले के सिकेर जान्छ? के हाम्रो दायित्व त्यही होला त? त्यसमा मेरो बडो चिन्ता लागेको छ। त्यतातिर अगाडि बढेका साहित्यकारहरू पनि हुनुहुन्छ र म हरेक ठाउँमा यो भन्ने गर्छु। अब हामीले त्यो चिन्तनका कुराहरू अगाडि ल्याउनुपर्छ जसले नीति निर्माताहरूलाई निर्देशन गर्छ। उहाँले त्यसै लगानी गर्नुभएको छ, कम बाटो छ। त्यो साहित्यमा लगानी गर्नुभयो भने त एउटा यस्तो खालको जनशक्ति तयार गर्नु हो जसले चाहिँ देश विकास गर्ने नीति निर्माण चाहिँ सकारात्मक प्रभाव पर्छ। त्यो हो नि त। एकैचोटि आजको भोलि पुल बन्ने जस्तो त होइन यो साहित्यको लगानी। र त्यस अर्थमा मैले अहिलेसम्मको समयलाई सम्बोधन गरेकी छु। यसमा छ, पछि उहाँहरूले कता कता प्रकाशित गर्नुहुन्छ होला। अनि मैले शीर्षक के राखेँ भने सृजनामा राजनैतिक परिवर्तनको प्रभाव, अघि मैले व्याख्या गरिहालेँ। अनि त्यस पछाडि भने अनि यसलाई म साहित्य लेखनको पुनर्जागरणकाल भनिरहेको छु। हेर्नुहोस् है, विशेष गरेर 46 साल पछाडि पहिला पहिला पनि नलेखेका गार्गीको उदाहरण हामी लिन्छौँ, पुराणका पात्रहरूको उदाहरण लिँदै लिँदै आउँदाखेरि देवकुमारी थापाका लियौँ होइन, त्यसपछि पारिजातको लियौँ, प्रेमा शाहको लियौँ, भाण्डागिरीको लिँदै लिँदै आयो नि। लिँदै लिँदै आउँदाखेरि पनि छुटेका धेरै पात्रहरू छन्, धेरै पात्रहरू छुटेका छन्। र 36 साल पछाडि र 46 साल पछाडि एउटा निर्माण भयो परिस्थिति, अलिकति शिक्षाको तह पनि बढ्यो र आफै आफैले लेखकहरूले, लेखक भने पुरुष लेखक नभनेपछि त लेखकै है महिला, अनि त्यहाँ चाहिँ उसले आफै आफै अब कताबाट म निस्किने भनेर बाटो निकास खोज्न थाल्यो, जहाँ हामी पर्छौँ। मेरो पुस्ता पर्छ त्यसमा चाहिँ। मेरो पुस्ताले के गर्यो भन्दाखेरि मैले आफै नै त्यो बाटो निर्माण गरेँ। एकैचोटि सावित्री मल्ल कक्षपतिले, सावित्री कक्षपति त प्राध्यापक भएको त होइन होला, त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पोस्ट भनेको सबभन्दा ठुलो पोस्ट हो, झन्डै झन्डै मुख्य सचिवको पोस्टमा हामी छौँ। र त्यो पोस्टमा पढ्दाखेरि मैले पनि त पुरुषहरूसँग प्रतिस्पर्धा गरेर 33% भित्रै पढाएँ होला नि त, कति पीडा भयो होला। मार्किङमा तलमाथि भएन प्रश्नमा, तर इन्टरभ्यूमा त मार्ने, इन्टरभ्यूमा त खतम पार्दो रहेछ। अनि तपाईँको पीडा र मेरो पीडा के फरक त हो? र त्यो सन्दर्भमा आउँदाखेरि अबको मेरो पछिल्लो, मेरो मभन्दा पछिल्लो पुस्ताको जो तपाईँहरू आँचलसँग सम्बन्धित हुनुहुन्छ, हिजोदेखि हेरिरहेको छु कार्यक्रम बनाउने क्रममा मलाई त्यो गर्व अवस्थाको कुरा के अगाडिको गर्वकथाहरू हेर्न मन लाग्छ। के गर्ने दिदी भन्नुभयो, जान्छु म त। तपाईँहरूले कसरी कार्यक्रम सञ्चालन गर्नुहुँदो रहेछ, त्यो टिमवर्क मैले देखेँ। त्यो ऊ देखिसकेपछि सबैको हातमा त्यही 24 घन्टा हो, सबैको घर परिवार छ, बालबच्चा छ, र केही पात्रहरू मेरो बच्चा छ मेरो परिवार छ भने बसिरहेको छन्, बसिरहेको ठिक छ, तर हामी त 5% रहेछौँ। हामी 5% रहेछौँ जहाँ त्यो 24 घन्टालाई व्यवस्थापन गरेर घरलाई सम्झाएर घरको सबै गरेर हामी यहाँ आएका छौँ। अरू सुतेका होलान्, सुत, हामी चाहिँ यहाँ 5%मा आएका छौँ। र नेपालको हेर्नुहोस् है, मेयर साहब फर्केर आउनु भएको छ, मेयर साहब र वडा अध्यक्ष, र अर्को जानुभयो क्या, अर्को को हुनुहुन्छ 10 नम्बरको, उहाँ जानुभयो। फर्केर किन आउनुभएको छ भने यो त 18-19 महिना कतिमा सकिँदैछ, आउने त यहीँ हो हाम्रो जनरामा। त्यो जनरामा आउँदाखेरि हो, जनरामा आउँदाखेरि अब उहाँको पीडा सुन्नुपर्छ कि अहिले भन्नु न। मैले भनेको थिएँ त्यति बेला महिलाहरू आएका छन् नि, कहाँ आएको छैन, महिलाहरू टन्नै आएको। हेर्नुहोस्, ओमसरी घरती सभामुख, सुशीला कार्की प्रधान न्यायाधीश, विद्या भण्डारी राष्ट्रपति यस्तो दक्षिण पूर्व एसिया, दक्षिण एसियामा छैन भन्थ्यो। माफ गर्नुहोस् हजुर, सुशीला कार्की सेल्फ मेड पर्सनालिटी हो, ऊ आफै म न्यायाधीश भएको। तर विद्या भण्डारीलाई ओमसरी घरतीलाई त्यो पदबाट निस्केपछि चिया खाँदै कुरा गरौँ, कुन चाहिँ राजनीतिक त्यो फाटेको त्यो सिलाउनु छ त्यहाँ लगेर राखेको, त्यति बेला तपाईँलाई कसरी प्रयोग गरेको छ भन्ने कुरा त्यति बेला बुझ्नुहुन्छ। त्यो महिलाहरूको उदाहरण दिएर हाम्रो कुरा नगर्नुहोस्। विद्या भण्डारीलाई सदस्यता पनि नदिएको देखिहाल्नु, आदि इत्यादि कुरा भन्न खोजेको के हो भन्दाखेरि हामी महिलाले त्यसरी प्रयोग गरेको छ। तर यो उहाँहरूको अनुभवबाट सिकेर अब हामीले भन्ने कुरा र मभन्दा पछिल्लो पुस्ताको बहिनीले यो जिल्लाको नेतृत्व सहँदै सुन नेतृत्व लिँदै गर्दाखेरि सायद तुलनात्मक रूपमा त्यो किसिमको पीडा भोग्नु पर्दैन कि भन्ने मेरो हाइपोथेसिस छ। अब चिया खाएर कुरा गरौँ पदबाट आएपछि होइन भन्ने कुरा गर्दाखेरि यो आएको जुन जनरा छ त्यो जनरालाई चाहिँ यो आँचलले चाहिँ अहिले 15 वर्षको यो पनि तपाईँको आइकन हुनसक्छ। तपाईँ कविता गोष्ठी मात्रै गरेर जानुभएको छैन है, यो यत्रो महत्त्वपूर्ण मुद्दा उठ्यो, यो संविधानलाई सम्बोधन गर्छ यसले, काहीँ तलमाथि गरेर सम्बोधनमा संविधानमा भोलि गएर लैङ्गिकरण गरेर कुनै शब्द राखिएछ भने अब हामी जागरण हुनेवाला छौँ। त्यस कारणले कुनै पनि क्षमताको छ, कुनै पनि सिपको कुरा छ भने त्यसलाई लैङ्गिकरण गर्न मिल्दैन। यदि विश्व यो के अरे यो शब्दकोशमा छ भने पनि हटाउनुपर्छ। र त्यस किसिमको एउटा आवाज निकाल्ने फोरम यो बनेको छ र त्यसैमा पनि मैले पनि अलिकति सम्बोधन गरेको हो र यसलाई मैले पुनर्जागरण काल भने। र यति धेरै किन भने भन्दाखेरि म रिनेसा भन्छ नि, जागरण त थियो, मेरो आमाले हजुरआमाले भनेकै थियो, दाइ तिमी अंशको धनी म बहिनी धुरीको बलेनी, लोकगीत गाएको थियो। मेरो हजुरआमाको पुस्तालाई पनि दुखेको थियो छोरा र छोरीमा भेद गर्यो भनेर। अहिले होइन, त्यो साइमन र बुबाहरूले भन्नै पर्दैन, पश्चिमकाहरूले भन्नै पर्दैन, मेरो हजुरआमाले तिजको गीतमा गाइसकेको छ यो कुरा। त्यो अवस्थामा गाएको जुन चेतना छ नि, त्यो चेतना चाहिँ अहिले आउँदै आउँदै गर्दाखेरि यो पुस्तामा आइसक्दाखेरि पुनर्जागरण भएको छ। यो हाम्रो रिनेसा काल हो। र त्यो त्यति बेला सोचेर बसेँ म तिजको दिनमा एक दिन गीत गाएँ होला, आफ्नो वरिपरिकोलाई सुनाएर। अहिले त आँचल साहित्य कुञ्ज सँगै खोलेर उसले यो कुरालाई उठाइरहेको छ। तपाईँ नभन्ठान्नुहोस् आयोजकले कि यो यहाँ मात्रै गुन्जिरहेको छ, यो नेपालभरि गुन्जिरहेको छ, नेपालभरि गुन्जिरहेको छ। र यसले चाहिँ पुनर्जागरण, अब त हामीले महिला लेखक यति धेरै भइसक्यो, नारी लेखक यति धेरै भइसक्यो, धेरै त नभनौँ, तर त्यहाँबाट फेरि छानिएर आउँदैछ। शान्तिप्रिय वन्दना बहिनीको कविता हामी सुन्छौँ त हेटौँडाले प्रतिनिधित्व गर्छ, नेपाल बाहिर जाउँ, नेपालको सिमाना नगर्नु नेपालले प्रतिनिधित्व गर्छ। हेटौँडाको जिल्लाबाट उहाँ निस्किनुहुन्छ, काठमाडौँ जानुहुन्छ, हेटौँडाको प्रतिनिधित्व गर्नुहुन्छ र नेपालबाट बाहिर जाउँ उहाँ नेपालको प्रतिनिधित्व गर्नुहुन्छ। कत्रो गौरवको कुरा। र लेख्ने क्रममा आइरहेको छ र यो छानिँदै छानिँदै आएको सन्दर्भ चाहिँ अत्यन्त घनीभूत स्थितिमा आएको छ। जुनसुकै विधामा हेरौँ, उपन्यासमा हेरौँ, हिजो अस्ति कति निस्क्यो उपन्यास, नारीको उपन्यास 101 मदन पुरस्कार पनि नदिसुको भएन। हिजो दिएको थिएन, बान्डागिरीले पाएन नि, बान्डागिरीले पाएन, पाए पाए, अर्को कसले पाएन, पाएन नि। तर अब चाहिँ प्रतिस्पर्धामा लिएर जाँदाखेरि यस्ता यस्ता उपन्यासहरू आइसके जसले चाहिँ मदन पुरस्कार गुठीको त्यो लिस्टमा पऱ्यो भने नाइ भन्न एकचोटि उसले सोच्न बाध्य हुन्छ, उसले त्यहाँ तलमाथि गर्नै पाउँदैन। र त्यस्ता सर्जकहरूको निर्माण हुनु भनेको यो अत्यन्त गौरवको कुरा हो। र यो के अरे अनुवाद गरेर विश्वको जुनसुकै ठाउँमा हामीले पुर्यायौँ भने पनि हाम्रो त्यो स्तरमा चाहिँ आख्यानहरू आएको छ। गजल भनौँ, महाकाव्य, खण्डकाव्य, गजल, यो मुक्तकहरू, कथा, लघुकथा, कति राम्रो लघुकथा लेखेको उहाँ हाम्रो यो अघि बिहान सुने मैले निरा बहिनीको, उहाँ मिनी म्याडमको सुने। एउटा के हुँदो रहेछ भने किन तपाईँहरू यसरी हच्किनु भएको होला, यति राम्रो राम्रो कथाहरू लेखिराख्नु भएछ भने। अब अलिकति मुना बिस्तारै आएको बेलामा निमोठ्ने बानी पनि छ नि त मान्छेको प्रवृत्ति हुँदाखेरि, त्यो घाँसमा पर्नुभएको रहेछ। अरे आज बेलुकै म तपाईँलाई त्यो संस्थासँग जोडिदिन्छु, उसलाई काठमाडौँ बाहिरको स्रष्टाहरू चाहिएको छ। आज बेलुकै म तपाईँहरूलाई ग्रुपमा जोडेर तपाईँ त्यो संस्थासँग आबद्ध हुनुहोस्, यति राम्रो कथा लेख्नुभएको छ भनेपछि त्यो ग्याप पनि रहेको स्थिति छ, तथापि लेखिरहेको अवस्था छ पुनर्जागरणकाल त्यस अर्थमा भने। र नारी लेखनको प्रवृत्तिहरूमा मैले केही बुँदागत कुरा भने र साहित्यको हरेक विधामा नारी सर्जक उपस्थित छन्। विषय प्रस्तुतिको शैलीमा प्रौढता देखिएको छ।
एकदमै त्यो खारिएको छ र सृजना अन्तर्विषयक र अनुशासनात्मक बनेको छ। सांस्कृतिक जीवनको अभिव्यक्ति त्यहाँ भएको छ र मनोरञ्जनपूर्ण जीवन बाँच्ने कौशलताले लेखनलाई गति दिएको छ। र महिला लेखकहरू प्राय पिकनिक जाउँ न, रमाइलो गरौँ न, नाचगान गरौँ न भन्ने भेट्दै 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 उसले त्यही एउटा गीत सिर्जना गरिदिन्छ, त्यही एउटा कविता सिर्जना गरेर त्यही एउटा शैली पनि यो अप्नाएको देखिन्छ। र अग्रगामी चिन्तनको धारमा नारी सृजनाले गति लिनु। बहिनीले भनेको कथा भनिदियो छोटो, उहाँले बिहान के भन्नुभयो, सानो छ, विद्यार्थी एउटा गएको रहेछ अरे, अनि जाँचमा के के भन्यो छोटोमा, अनि यहाँ यस्तोमा चाहिँ के अरे रेड प्रिन्सेस लेखेको रहेछ अरे, अनि यो छातीमा यसो लौ कथा है, छातीमा यसो राखेको गन्जीमा लगाउँछ नि त्यो लगाएको रहेछ अरे। अनि त्यो विद्यार्थीले भनेछन्, सर तपाईँले मेरो रेड प्रिन्सेस भनेको हेरेपछि मेरो हिंसा गर्नुभयो यसो भनेर, त्यो खण्ड त्यही छ होइन, त्यो भन्नुभयो अरे भने। अनि उहाँले अर्को अर्को जोड्नु भएको थियो, गजबको कुरा गर्नुभयो। लैङ्गिक हिंसा भनेको कुट्नु पिट्नु मात्रै होइन, त्यो हेर्नु पनि लैङ्गिक हिंसा हो। उसले त्यो प्रिन्ट हेरेको होइन, त्यही हेरे हो। प्रकारान्तरले छातीमुनिर लेखिएको त्यो रेड प्रिन्सेस हेरेको होइन, त्यसले त्यही चिज हेरेको। त्यस कारणले त्यो केटीलाई, त्यो विद्यार्थीलाई जो विद्रोही बनाउनु भयो नि, त्यो हो अग्रगामी चिन्तन। तिमीले मलाई यसरी पनि हेर्न पाउँदैनौ, त्यसरी हेर्नु पनि लैङ्गिक हिंसा भनेर परिभाषित भएको छ नि अहिले, होइन? त्यसलाई चाहिँ अहिलेको सर्जकले सम्बोधन गरेको मैले पाएको छु। त्यस अर्थमा मैले यसलाई अग्रगामी चिन्तन भनेको एउटा सानो उदाहरण दिएँ। र आफ्नो कुरा आफैले भन्न उद्यत हुनु, हिजोसम्म नारीको कुरा पुरुष लेखकले भन्न सक्दैन भनेर एउटा चुनौतीपूर्ण खालको कुराहरू पनि आउँछ, त्यसमा त म सहमत छैन। तथापि अरूले नै परिभाषित गर्ने अवस्था थियो, तर पछिल्ला लेखकहरूले लेख्ने क्रममा चाहिँ आफूले आफ्ना कुराहरू, संवेदनाहरू आफैले पोख्ने कुरा आउँदाखेरि त्यो बढी आधिकारिक हुन्छ कि भन्ने पाठकलाई लाग्न सकेकोले यो कुरा मैले भने। र संस्थागत रूपमा साहित्य कर्म गर्नु, यो तपाईँ हामी व्यक्तिले बोलाएर आएको त होइन, एउटा संस्थाले बोलाएको छ, त्यो पनि 15 वर्षको किशोर अवस्था टेकेर के के गरौँ भनेर अगाडि बढेको छ। अब गर्छ, उसले स्पेस बनाइराखेको छ, अब वडाले पैसा नदिएर सुकै छैन, उसले एउटा यस्तो सशक्त जनमत निर्माण गर्नको लागि अगाडि बढेको छ साहित्यिक लेखनको माध्यमबाट। र उसले चाहिँ मफसलको अवधारणा भत्काएको छ। मलाई लागेको छैन, म हेर्न आएको छु, केन्द्र र मफसल भन्छ नि है, मैले जहिले पनि भन्छु के केन्द्र र मफसल, म सुदूरपश्चिममा जान्छु, मलाई त्यो केन्द्र र सुदूरपश्चिम भन्ने नै आउँदैन, तपाईँलाई किन हिंसाबोध भएको, तपाईँ किन मफसल भन्दै हुनुहुन्छ? केन्द्र र मफसलको भञ्जन भइसक्यो, यो त यो केन्द्रमा हो कि बाहिर भएको थाहै छैन, तपाईँहरू नभन्नुहोस् मफसलको, किनभने त्यत्तिकै स्तरीय साहित्यको बारेमा तपाईँहरू छलफल गरिराख्नु भएको छ भन्ने कुरा गर्ने सन्दर्भमा यसले चाहिँ अहिलेको प्रवृत्तिले केन्द्र भञ्जन गरेको छ। अब म अन्तिममा पुगेँ। र पठन संस्कृतिमा नारी सर्जकको उपस्थिति के भन्ने गरिन्छ भने पढ्दैनन् कोही पनि भन्छन्, तर आजकल चाहिँ एकले अर्काको पुस्तक पढेर अलिकति त्यसमा क्रिया प्रतिक्रिया दिएर त्यसलाई अलिकति समृद्ध बनाउने, राम्रो बनाउने भन्ने चलन आएको छ है अहिले। त्यो अत्यन्त सकारात्मक कुरा हो। आफ्नो मात्रै पढ्ने नि उठेर हेर्ने छ नि त होइन, तर अरूको पनि सुन्ने, मेरा साथीहरू के के लेखेका रहेछन्, ममा के के कमजोरी रहेछ भनेर आफू भित्रैबाट सुधारेर जाने कुरा चाहिँ आएको छ। यसलाई मैले पठन संस्कृतिमा नारी सर्जकको उपस्थिति भनेको छु। उपस्थिति यो देखिनु पनि यो राम्रो प्रवृत्ति र विशेषताको रूपमा देखिएको छ। निष्कर्षमा उत्तरवर्ती चरणलाई टेकेर लेखनको चर्चा परिचर्चा, अध्ययन र विश्लेषण गरिनु नयाँ प्राज्ञिक कार्य हो। मानिसको आधारभूत स्वभावगत भिन्नताले गर्दा उसलाई ज्ञान विज्ञानले श्रेष्ठ प्राणीमा स्थापित गरेको छ। त्यसैको प्रतिनिधि पात्र सर्जक हो। उसको भिन्न स्वभाव भनेको उसले चेतन मन, अवचेतन मन र सामूहिक अवचेतन मनको वरिपरि गर्ने गरेको परिक्रमा हो। हामी सोच्छौँ नि, कहिले व्यक्तिगत चिन्तनले सोचेको हुन्छ, कहिले सामूहिक अवचेतनले हामीले घेरेको हुन्छ, कहिले चाहिँ अवचेतन मनले। त्यसरी घुमेर आउने क्रममा चाहिँ परिक्रमा गर्दाखेरि साहित्य सृजना हुने हो। यो लगातारको परिक्रमाको प्रभावले उसको जीवनमा ल्याएको गतिशीलताले उनलाई नित नवीनताको यात्रा गर्नतिर सक्रिय बनाउँछ। लेख है, नित नवीनतिर यात्रा, किनभने तपाईँले लेखेको कुरा छाप्नुभयो भने त सबैको हुन्छ। त्यस कारणले तपाईँको लेखन चाहिँ नित नवीनतातिर यात्रा गर्नुपर्दछ र गरेको छ, आउने गरेको हुन्छ। यात्रा गर्नतिर सक्रिय बनाएको हुन्छ। यही सक्रियताले उनलाई सृजना गर्न प्रेरित गर्छ र ऊ सर्जक बन्दछ।
मानिसहरूको जीवनयापनमा आउने गरेका सुख दुःखको वर्तुलीय चक्रले पारेको प्रभावबाट जीवन भोगाइमा आउने आरोह र अवरोहको अन्तर्घुलनमा मिश्रित भएर विकसित भएर प्रभावित भएको व्यवहारलाई नारी सर्जकले आफ्नो लेखनमा अभिव्यक्त गरेका छन्। कसले भोगेको छैन? तपाईँको जीवनको पत्र खोल्नु, तपाईँको जीवनको आरोह अवरोह छ, मेरो छ, उसको सबैको छ नि। र त्यो अन्तर्घुलनबाट तपाईँ के निकाल्दै हुनुहुन्छ? एउटा सफलताको पात्र बन्नको लागि जीवनमा त्यस्ता कुरा आउँछन् नि त। अनि के लेखनले जीवनमा आयो भनेर आत्महत्या गर्न प्रेरित गर्ने हो त? उसलाई निरुत्साहित बनाएर पाठकलाई निरुत्साहित, उसले पाठक त कनेक्ट हुन्छ नि लेखनसँग, त्यति बेला सम्बन्धित भएर जाँदाखेरि तपाईँको लेखकले उसलाई निराश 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 बनाएर अनि उसलाई आत्महत्या गर्न प्रेरित गर्ने हो त, अथवा भाग्न प्रेरित गर्ने हो, अथवा तपाईँ हामी जस्तै बनाउने हो भन्ने कुरा चाहिँ यो विकसित भएर आएको छ। नारी सर्जकको उपस्थिति साहित्यको जुनसुकै कालखण्डमा न्यून रूपमा भए पनि भएकै हो। उत्तरवर्ती चरणमा बिस्तारै यो उपस्थितिले घनीभूत रूप लिएको देखिन्छ। एकपछि अर्को स्तरीय र विश्व बजारमा खरो रूपमा उत्रिने साहित्यको लेखन नारी सर्जकबाट भएको छ भन्ने कुरामा अब विवाद छैन। तुलनाको त कुरै नगरौँ, गर्नै पर्ने अवस्था आएको खण्डमा तुलनाको कुरा नगरौँ, तर गर्नै पर्ने अवस्था आएको खण्डमा स्तरीयताको दृष्टिले नारी सर्जकका रचना कुनै पुरुष सर्जकको भन्दा कम छैन। एक लाइनमा भन्नुपर्दा सृजनालाई अगाडि राखेर हेर्ने हो भने त्यो सृजनाबाट नारी र पुरुष छुट्याउने आधार नै भेटिँदैन। धन्यवाद।
सुन्ने पालो छ। त्योभन्दा अगाडि म कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि निमेश निखिलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। निमेश सरलाई मैले देख्दै थिएँ। त्यसै गरी 5 नम्बर वडाका जनप्रतिनिधि हामीमाझ हुनुहुन्छ रञ्जिता सिलवालज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर विश्वनाथ सञ्जेलज्यू हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गायक मन्जु दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शान्ति लामिछानेज्यू, सीता फुयालज्यू, मेनुका अधिकारीज्यू सम्पूर्णलाई आसन ग्रहण गर्दै कार्यक्रममा स्वागत गरेँ। मैले नाम छुटाएँ जस्तो लागिराखेको छ, सङ्गीतकार पूर्ण विक्रम अधिकारीज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। अबको क्रममा हामी उत्तरवर्ती चरणका नेपाली साहित्यमा नारी सर्जकको उपस्थितिबारे आफ्नो टिप्पणी राखिदिनु हुनको लागि आजका टिप्पणीकर्ता रजनी पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। प्राध्यापक डाक्टर सावित्री कक्षपतिज्यूले ललित त्रिपुरा सुन्दरी वाचिक अभिव्यञ्जना नामक दुई किताब दिँदै हुनुहुन्छ। ग्रहण गरिदिनु हुनको लागि आँचल साहित्य कलाकुञ्ज मकवानपुरका अध्यक्ष निरा शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा टिप्पणी राखिदिनु हुनको लागि रजनी पौडेलज्यूलाई अनुरोध गर्दछु।
चालकज्यू, आज अहिले भर्खरै प्रस्तुत भएको कार्यपत्र थियो उत्तरवर्ती नेपाली साहित्यमा नारी सर्जकको उपस्थिति। सावित्री कक्षपति जस्तो आफैमा एउटा विशाल व्यक्तित्व हुनुहुन्छ, जसले प्रस्तुत र सामयिक विषयमा यति गहन कार्यपत्र प्रस्तुत गर्नुभएको छ। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। विषयवस्तुका बारे विस्तृत रूपमा अभिव्यक्त गरेको प्रस्तुत कार्यपत्र आफैमा एउटा एजेन्डा हो जस्तो मलाई लाग्यो, जसले म जस्ता पढ्दै गरेका, सिक्दै गरेका र साहित्यमा लाग्दै गरेकाहरूलाई समेत विश्लेषणात्मक सूचना र तथ्यहरू उपलब्ध गराइदिएको छ। यस्ता प्राज्ञिक व्यक्तित्वले प्रस्तुत गर्नुभएको कार्यपत्रमाथि मैले टिप्पणी गर्नु यो मेरा लागि आजको चुनौतीको विषय ठानेको छु। मैले सरसर्ती यो कार्यपत्र पढ्दै गर्दा यसमा विशेष गरी साहित्य र व्यवहारमा समेत गरिने लैङ्गिक असमानता, नारी लेखकमाथिका क्षमतासँग सम्बन्धित प्रश्नहरू, आजको लेखनगत प्रवृत्ति, उत्तरवर्ती चरणका साहित्यिक प्रवृत्तिहरू लगायतका बारेमा उल्लेख गरेको पाइएको छ, जुन कार्यपत्रको सकारात्मक पक्ष पनि हो। अब मैले यसलाई धेरै टिपोट त मैले गरेको छैन, किनभने सायद यो मेरो तह, यो मेरो सिकाइभन्दा माथिको विषय हुन सक्छ, त्यसकारणले पनि मैले यसमा धेरै टिप्पणीहरू खोज्न गर्न नभ्याएको, नसकेको हुनुपर्छ। यसमा म पहिले त म यो अहिले म्यामले भन्दै गर्नु हुँदाखेरि मैले यहाँ केही टिपोटहरू गरेको छु। यहाँ पहिलो विषय प्रवेशमा नै यहाँ लेखिएको छ, हुन त म्यामले यसलाई अघि वाचन गरेर सुनाइसक्नु भएको छ। सर्जकलाई गर्ने गरिएको लेखक र लेखिकाको सम्बोधन भन्नुभएको छ। यो अहिलेको नेपाली समाजमा, अहिलेको यो हामी जस्तो विद्युत व्यक्तिहरूको यो समाजमा लेखक र लेखिका भन्ने शब्द त्यति गहन भएर प्रयोग भए जस्तो मलाई लाग्दैन। हुन त यो व्याकरणिक दृष्टिकोणले स्त्रीलिङ्ग र पुल्लिङ्ग यसलाई छुट्याइयो होला, तर हाम्रो जनजिब्रोले पुरुष लेखक महिला लेखिका भनेर प्रयोग भए जस्तो मलाई लाग्दैन। त्यसैले यो लैङ्गिकीकरण नगरिदिएको भए हुन्थ्यो कि भन्ने मेरो टिपोट हो। त्यसैमा रहेर यहाँ उल्लेख गरिएको छ, लेखिका शब्दको प्रयोगले साहित्यको आकाशमा घनीभूत स्वरूप लिँदै गरेको छ भन्नुभएको छ। यसलाई अलि विशेष गरी कोड गर्नुभएको छ। अघिकै कुरालाई मैले यसैमा जोडेँ। यसै गरी यहाँनिर एउटा छाताको प्रसङ्ग आएको छ। हाम्रो हातमा यो कार्यपत्र पक्का छ। मैले यो सरसर्ती टिपोट मात्र भन्दैछु, यसका संक्षेपमा म पछि फेरि भन्नेछु। र यहाँ एउटा छाताको प्रसङ्ग आएको छ। छाताको प्रसङ्गमा भनेको छ, आफ्नै आमा बुबाले छोरालाई पानीमा भिज्नु हुँदैन, बिरामी परिन्छ भन्नुहुन्छ, तर छोरीलाई तिमीलाई किन छाता चाहियो, तिमी त पराईको घर जाने जात, तिमीले सबै थोक सहनुपर्छ, घाम पानी हावा हुरी सबै सहनुपर्छ, तिमीले सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ भन्ने गरिन्छ भन्नुभएको छ। यसमा म आपत्ति जनाउँछु, किनभने मैले 30 वर्ष अगाडि म जन्मिएको, मेरो समाजले म जन्मिँदै, मैले हुर्कँदै गर्दा, मैले देख्दै गर्दा, मैले सुन्दै गर्दा, मैले भोग्दै गर्दा छोरा र छोरी बिचको भिन्नता यतिसम्म भयो भन्ने मलाई लाग्दैन। म त्यही एउटा समाजबाट हुर्किएको हुँ र अहिले त झन् हामी यो अहिले मैले यो कुरा किन निकालेँ भने म्यामको समयमा त्यो थियो, म स्वीकार्छु। हामीले अहिले कार्यपत्र प्रस्तुत गर्दै गर्दा आज 2083 साल हो, यो समयमा, यो आधुनिक समयमा छोरा र छोरी बिचको यतिसम्मको भिन्नता छ भनेर म यसलाई स्वीकार्न सक्दिनँ। त्यसै गरी आजको शीर्षक रहेको छ उत्तरवर्ती चरणमा नेपाली साहित्यमा नारी सर्जकहरूको उपस्थिति भन्ने छ। यो शीर्षक नै यति गहन छ, यसको विषय चाहिँ बहसको रूपमा यसलाई निकाल्नुपर्छ, उतार्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने यहाँनिर उत्तरवर्ती चरण भनेको के हो, यसका विशेषता के हुन्, यसलाई उत्तरवर्ती भन्नुको कारण के हो भन्ने कुरा मैले यहाँ कहीँ कतै पाइनँ र यसलाई पनि मैले टिपोट गरेको छु। र यसै गरी महिला सर्जक भनेको के हो, यहाँ पटक पटक महिला सर्जक भन्ने शब्द प्रयोग भएको छ। महिला सर्जक भनेर अब भनिरहनु पर्छ जस्तो लाग्दैन। सर्जक, स्रष्टा, लेखक भनिदिँदा एउटै सम्बोधनले पुग्छ, त्यो नै काफी हुन्छ जस्तो मलाई लाग्छ। र यसै गरी नारी साहित्य, नारीहरू देखिएका छन्, उत्तरवर्ती चरणमा देखिएका नारीहरू, साहित्यमा देखिएका नारीहरू भन्ने नै आजको कार्यपत्रको शीर्षक छ। यो चरणमा देखिएका नारी सर्जकहरू को हुन्, साहित्यकारहरू को हुन्, तिनका कृति के हो, कुन कुन कृति लिएर यहाँ उपस्थित छन् भन्ने कुरा यहाँ स्पष्ट छैन। मैले यसलाई पनि यहाँ टिपोटको रूपमा उतारेको छु। कुन स्रष्टाले कुन कृति लेख्नुभयो र कुन कृतिबाट चाहिँ उत्तरवर्ती चरणको सुरुवात भयो। जसरी म्यामले यहाँ टिपोट गर्नुभएको छ, 1986बाट चाहिँ मुटुको व्यथाले नाटकमा आधुनिक काल भित्र्यायो, अनि 1992मा नासोले कथामा आधुनिक काल भित्र्यायो भन्नुभएको छ। यसै गरी उत्तरवर्ती चरणको सुरुवात गर्ने कृति, त्यसलाई मान्ने आधार, त्यसलाई मापन गर्ने कारण के हो भन्ने कुरा यहाँ उल्लेख नभएकाले मैले पनि यसलाई टिपोटको रूपमा लिएको छु।
यिनै टिप्पणीहरूमा आधारित रहेर अबको म मेरो टिप्पणी प्रस्तुत गर्दछु। नेपाली साहित्यको काल विभाजन अन्तर्गत कहिलेबाट सुरु भयो र उत्तरवर्ती चरण सुरु हुनेका प्रवृत्तिगत कारणहरू के के हुन् भन्ने कुराको बारेमा जुन किसिमले विस्तृत रूपमा उल्लेख हुने अपेक्षा गरेको थिएँ त्यो मैले पाइनँ। नेपाली साहित्यको विकासक्रमका सन्दर्भमा उत्तरवर्ती चरण समसामयिक चरणलाई एकै किसिमले व्याख्या गर्दै विशेष गरी 2030 को दशकपछि नै यी चरणहरू आएको भन्न उल्लेख गरिएको छ, जुन परम्परागत सोच अर्थात् तत्कालीन समयमा गरेको काल विभाजनको उपज मात्र हो भन्ने मलाई लाग्छ। आजको दिनसम्म आइपुग्दा नेपाली समाज, राजनीतिक प्रवृत्ति, जीवन बाँच्ने शैली, नेपाली जनमानसिकताको वैचारिक फराकिलोपन लगायतका 2030 को दशकको समसामयिक चरण वा उत्तरवर्ती चरणको धारणाले समेट्न सक्दैन। त्यसकारण प्रस्तुत कार्यपत्रमा 2035-36बाट जुन समसामयिक चरण वा उत्तरवर्ती चरण आएको भनेर सङ्केत गरिएको छ, त्यसप्रति मेरो असहमति छ। आजको युगको विचार, प्रविधि, गणतन्त्रात्मक राजनीतिक चेतना, समावेशिता लगायतका कुराहरूलाई समेत गर्दाखेरि 2050 को दशकपछिको अवधिलाई उत्तरवर्ती चरण मानेर व्याख्या विश्लेषण गरिनु आवश्यक ठान्दछु। उत्तरवर्ती चरणका बारे प्रवृत्तिगत वा यसको चारित्रिक विशेषताका आधारमा पहिचान गर्ने हो भने यसलाई उत्तर आधुनिकतावादी सोचसँग जोडेर हेर्नुपर्ने हुन्छ। प्रस्तुत कार्यपत्रमा उत्तरवर्ती कालखण्डको सुरुवात उत्तर आधुनिकवादी सोच, लेखाइ र प्रवृत्तिसँगै सुरु भएको हो भनेर उल्लेख गरिदिएको भए र नेपाली साहित्यको उत्तर आधुनिकतावादी लेखनसँगै यो चरणको सुरुवात भएको मान्यतासँग जोडिएर प्रस्तुत गर्न पाएको भए अझै राम्रो हुन्थ्यो। सबैभन्दा ठुलो कुरा त नेपाली साहित्यको उत्तरवर्ती चरण अर्थात् समसामयिक चरणमा नेपाली साहित्यिक लेखन अन्तर्गत के कस्ता नारी स्रष्टाहरू सक्रिय छन्, उनीहरूको लेखाइमा के कस्तो प्रवृत्ति छ भन्ने कुराको व्यापक बहस चाहिँ यो कार्यपत्रले माग गरेको मेरो बुझाइ थियो, तर त्यसको बारेमा सामान्य सङ्केत र उल्लेख समेत नभेटिनु मेरा लागि निराशाको विषय हो। त्यसकारण यस कार्यपत्रलाई परिपूर्णता दिनका लागि नेपाली साहित्यको पछिल्लो चरणमा रहेका नीलम कार्की निहारिका, सरिता तिवारी, सरस्वती प्रतीक्षा, तर्कना शर्मा, सीमा आवास लगायतका सक्रिय लेखकहरूका साथै पद्मावती सिंह, भागीरथी श्रेष्ठ, सुधा त्रिपाठी, इन्दिरा प्रसाई जस्ता समकालीन अग्रज नारी लेखकहरूका बारेमा समेत उल्लेख भएको भए कार्यपत्रले पूर्णता पाउँथ्यो भन्ने मेरो ठम्याइ हो। हुन त यस्ता दिग्गज र विद्युत व्यक्तित्वले तयार पार्नु भएको यो कार्यपत्रमाथि मैले यसरी टिप्पणी गर्नु सायद मेरो उचाइले भेट्थ्यो, भेट्दैनथ्यो, हुन्थ्यो, हुँदैनथ्यो। म एउटा पाठकको भएको नाताले मैले मेरो जिम्मेवारीलाई पुरा गरेको हुँ। म्यामप्रति यही कुरा विश्वस्त पार्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद रजनी म्याम। अबको क्रममा आफ्नो टिप्पणी राखिदिनु हुनको लागि देवराज तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। यस गरिमामय कार्यक्रममा हार्दिक आभार व्यक्त गर्दै मेरो भागमा परेको जिम्मेवारी प्रति मेरा धारणाहरू राख्न चाहन्छु। विक्रम सम्वत 2016 सालमा पाल्पाको तानसेन मखनटोलमा जन्मनुभएकी र 2034 सालमा प्रथम पटक सलमा शीर्षकको कथा तानसेन त्रिभुवन विश्वविद्यालय पाल्पा तानसेनको मुखपत्रमा प्रकाशन गरेर नेपाली साहित्यमा औपचारिक रूपमा प्रवेश गर्नुभएकी आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर सावित्री कक्षपतिले रङ्गशिल्पका दृष्टिले बालकृष्णसम्मका नाटक शीर्षकमा विद्यावारिधि गर्नुभएको हो। उहाँले लामो समय त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय अन्तर्गत रहेर त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो र हाल अवकाश प्राप्त जीवन सक्रियतापूर्वक चलाइरहनु भएको छ। नेपाली भाषा व्याकरण र भाषा विज्ञानको क्षेत्रमा समेत विशिष्ट योगदान पुर्याउनु भएकी र नेपाली साहित्यका क्षेत्रमा विभिन्न काम गर्नुभएकी उहाँको यो कार्यपत्रसँग जोडिने मौका मिल्यो। यो कार्यपत्रसँग जोडिएर उहाँको कार्यपत्रमाथि संक्षेपमा केही कुरा व्यक्त गर्ने अवसर जुटाइदिनु भयो। आँचल साहित्य कलापुञ्जलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आँचल साहित्य कलापुञ्ज मकवानपुरको यो पछिल्लो कार्य समितिको पहिलो कार्यक्रम हो। यो पहिलो कार्यक्रममै जोडिएर यसरी नेपाली साहित्यमा नारी सर्जकको उपस्थितिको विषयलाई लिएर तयार पारिएको कार्यपत्रमाथि पाठकीय प्रतिक्रिया भनौँ वा पाठकीय टिप्पणीका रूपमा आफूलाई टिप्पणीकर्ता बनाएर प्रस्तुत गरिदिनु भयो, त्यसप्रति आभार व्यक्त गर्दै यसलाई पढिसकेपछि मेरा मनमा उब्जिएका एउटा पाठकको हिसाबले मैले तयारी गरेको सामग्रीलाई लिखित रूपमा कतै अनुच्छेदमा कतै बुँदागत रूपमा लिखित रूपमा तयार पारेको छु। त्यसैलाई पढ्छु र म यहाँबाट बिदा हुन्छु। उत्तरवर्ती चरणको नेपाली साहित्यमा नारी सर्जकको उपस्थिति शीर्षक हो। नेपाली साहित्यमा महिलाको उपस्थितिलाई लिएर विभिन्न स्वभाव र प्रकृतिका बहसहरू नभएका होइनन्। घरायसी चुलो चौकाको अत्यन्त आवश्यक तर कम मूल्याङ्कनमा परेको घर सम्हाल्ने कामबाट समय मिलाएर साहित्य सिर्जनामा लाग्ने समयलाई चिर्दै अगाडि बढ्नु कम चुनौतीको विषय हुँदै होइन। कुनै पनि स्रष्टाले आफूले बाँचेको युगलाई घरबाट निस्केर बोध गर्नुपर्ने समय छिचोलेर घरबाटै पनि बोध गर्न सकिने युग झन बढी सरलतामा जटिलताको यात्रा गरिरहेको पनि आभास हुन्छ। यस्तो परिवेशमा नेपाली साहित्यको विशाल फाँटमा नारी सर्जकहरू कसरी साहित्यमा लागेका होलान्, कसरी सबै काम र पारिवारिक जिम्मेवारी सकेर लेखनको फाँटमा उभिएका होलान् भन्ने चिन्ताले नै यो चिन्तनको ढोका खोलेको हो भन्ने मलाई लाग्दछ। यसै सन्दर्भमा प्राध्यापक डाक्टर सावित्री कक्षपतिद्वारा उत्तरवर्ती चरणको नेपाली साहित्यमा नारी सर्जकको उपस्थिति शीर्षकमा एउटा कार्यपत्र प्रस्तुत भएको छ। यस कार्यपत्रको अध्ययन पश्चात देखिएका केही पक्षमाथि एउटा पाठकका हिसाबले केही कुराहरू बुँदागत रूपमा राख्ने अनुमति माग्छु। नारी भएको र नारी लेखकको अवस्थामाथि बोल्न पाउँदा खुसी लागेको प्रसङ्ग उठान गर्दै लेखकलाई नारी वा पुरुषका रूपमा वर्गीकरण गर्न नहुने प्रसङ्गको व्याख्या यसमा गरिएको छ। लेखक र लेखिका शब्दको प्रयोगले जन्माएको विभेद लेखिका बनाइदिने यीका प्रति त यो लेखले निषेध नै गरेको छ। मैले यो कार्यपत्रमाथिको पहिला बुँदागत धारणा राखेँ। लेखक नारी भएको कारण न्यायाधीशबाट न्यायाधीश नै बने जस्तै लेखकबाट लेखिका शब्द बनाउँदा कतै लेखककी श्रीमती भनेको त होइन भन्ने हुँदो रहेछ भन्ने उहाँको भनाइरहेको छ भन्दै सर्जक शब्दको प्रयोग गरिएको छ। लेखक नारी भएको कारण लेखकलाई कम आकलन गरिएको प्रति असहमति जनाइएको छ। छोरीले बाहिर खुल्लम खुल्ला हिँड्न नसकेको कुरामा चिन्ता छ। घरायसी जिम्मेवारीबाट समय निकालेर साहित्य कर्ममा लागेका नारी स्रष्टालाई सम्मानको आँखाले हेर्न नसकेको गुनासो यस पत्रको परिधिमा आएको छ। म यहीँनिर यसलाई जोडिदिउँ न। म यहीँनिर थोरै अघि रजनी म्यामले उठाउनु भएको एउटा प्रसङ्ग जोड्न चाहन्छु, यही बुँदासँग मेल खान्छ। त्यो यहाँको प्रसङ्ग थोरै पढ्छु। पानी पर्दा अभिभावकले वा आफ्नै आमा बुवाले छोरालाई पानीले भिज्नु हुँदैन, बिरामी परिन्छ, त्यसैले तिमीले पानीबाट बच्नका लागि छाता चाहिन्छ भनेर छाताको व्यवस्था सहज किसिमले गरिदिएको छ। तर तिनै अभिभावक वा आमा बुवाबाट त्यही अवस्थामा रहेकी वा पानीमा भिज्दै गरेकी छोरीलाई छाता चाहिँदैन, दिइँदैन। अनि यहाँ भनिएको छ छाता शब्दलाई यहाँ अवसरको अर्थमा प्रयोग गरिएको छ भनेर उहाँले कोड गर्नुभएको छ। त्यसैले छातालाई प्रतीकात्मक बनाएर अवसरका रूपमा अवसर आफूले बनाउँछु भन्दा पनि किन बनाउने, कसरी जाने भनेर प्रतिप्रश्न गर्ने सामाजिक परिधिभित्र रहेर त्यो प्रतीकात्मक रूपमा छाता प्रयोग गरिएको थियो। त्यो छाताको स्पष्टीकरण नदिएको भए त मेरो मनमा पनि त्यही नै उब्जिएको थियो। त्यो छातालाई प्रतीकात्मक रूपमा उहाँले प्रस्तुत गरिदिनु भएको छ। त्यसकारण अवसरको रूपमा अहिले पनि यदा कदा कहिलेकाहीँ हाम्रो समाजको परिवेश नै त्यस्तो छ, सजिलै छोराहरूलाई बाहिर पठाउँदा सोधिने प्रश्न र छोरीहरूलाई बाहिर पठाउँदा सोधिने प्रश्नहरू धेरै नै छन्। त्यसको समस्यामा जो कोही पनि परेको छ, म पनि दुई छोरीको बाउ हो, यी सबै कुराहरू परेका छन्। यसैसँग सायद म्याडमले जोड्न खोज्नुभएको होला भन्ने मलाई लाग्छ।
बाँकी म यहाँबाट पढ्छु। यो मध्यम आकारको कार्यपत्रले कुनै सैद्धान्तिक आधार नलिई मात्र अवधारणात्मक खाकामा आएको छ भनी स्वीकार गरिएको छ। यसमा त्यस्तो सैद्धान्तिक आधार लिएर कालखण्डको विभाजन गरेर कृतिगत पहिचान छुट्याउँदै लेखकलाई छुट्याएर त्यस्तो वर्गीकरण गरिएको छैन। त्यो कुरा कार्यपत्रमा स्वीकार गरिएको छ। यसले विक्रम सम्वत 2037 पछिको 4.5 दशकको समयलाई उत्तरवर्ती चरणको नेपाली साहित्यको फाँटका रूपमा लिएर निहाल्ने प्रयास गरेको छ। यस कार्यपत्रले विभिन्न उपशीर्षकहरूमा नारी सर्जकमा परेको प्रभावसँग जोड्ने प्रयत्न गरेको छ। सिर्जनामा राजनीतिक परिवर्तनको प्रभाव, यो मकै पर्वदेखि 2007 या 2017 मैले उल्लेख गरेको छु, तर यो कार्यपत्रमा चाहिँ छुटेको छ। 2036को जनआन्दोलन र जन्मसङ्ग्रह, 2046को जनआन्दोलन 1, 52-62को सशस्त्र युद्ध, 62-63को जनआन्दोलन 2 र लोकतन्त्रको स्थापना, संविधान सभाको चुनाव 64, गणतन्त्र स्थापना 2065, संविधान सभाको दोस्रो चुनाव 2070 र नेपालको संविधान जारी 2072ले सिर्जना गरेको परिवेशले साहित्य लेखनमा पारेको प्रभावसँग यो लेख जोडिन खोजेको देखिन्छ। सरसर्ती यसले यसको उठान गरेको छ। साहित्य लेखनको पुनर्जागरण काल भनेर 2072को संविधान घोषणापछिको समयलाई भनिएको छ। उत्तरवर्ती चरण भनेर 2037 पछिको समय र पुनर्जागरण काल भनेर 2072को संविधान जारी भएपछिको समयलाई यसले उल्लेख गरेको छ। यो आफैमा बहसयोग्य विषय हुन पनि सक्छ। हिजोका दिनमा महिला लेखनलाई भात भान्सामा घरेलु पीडा वा कोमलताको घेराभित्र मात्र सीमित गरेर हेर्ने दृष्टिकोणलाई चिर्दै पछिल्लो पुस्ताका लेखकहरूले मूलधारे साहित्यमा आफ्नो दह्रो पहिचान बनाएको स्थिति छ। उत्तरवर्ती चरण भन्नाले 2037 पछिको समयलाई मान्न हुने कि नहुने भन्ने विषयमा अब बहस हुन आवश्यक छ। छपाई सम्बन्धी सामान्य त्रुटिहरू यसको अन्तिम रूप दिने बेला यो सचिन नै छ भन्ने लाग्छ। मैले पढ्दाखेरि भेटेका कुरा भने अब यस सम्बन्धमा केही मेरा धारणाहरू राख्छु। विषयवस्तुगत विविधताका दृष्टिले तथा बदलिँदो विश्व परिवेशमा सूचना तथा सञ्चारका क्षेत्रमा आएको आमूल परिवर्तनले यसलाई अझै घनीभूत छलफलको विषय बनाएको छ भन्ने मलाई लाग्छ। पछिल्लो दुई दशक यता अर्थात् 60को दशकपछि त नेपाली साहित्यमा भित्रिएको विश्वव्यापी सामाजिक सञ्जालको तीव्र गतिको छलाङ अनि कोरोना महामारीले ल्याएको अन्तर सञ्जालमा जोडिने अवसर त्यसका भर्चुअल गोष्ठी र सेमिनारहरूका बारेमा यो कार्यपत्र मौन रहेको छ। कार्यपत्रमा नआएका तर उठाउनु पर्ने लागेका नारी लेखकहरूको उपस्थिति र प्रभावका मुख्य आयामहरूलाई निम्नानुसार विश्लेषण गर्न सकिन्छ। 1. पहिले महिलाका रचनामा आन्तरिक पीडा र भावना बढी मुखरित हुने गरेकोमा पछिल्लो 20 वर्षमा त्यो दायरा निकै फराकिलो हुँदै गएको छ। 2. नारी लेखकहरूले राजनीति, इतिहास, युद्ध र जीवन दर्शनलाई मुख्य विषय बनाएको देखिन्छ। 3. ऐतिहासिक विषयको पुनर्व्याख्या र सामाजिक विषयवस्तुमाथि पुनर्व्याख्या गरिएका विषय पनि नारी लेखकका रुचिको विषय बनेका छन्। 4. सीमान्तकृत समुदायको आवाज र प्रतिबन्धित यौनिक विषयमाथि खुल्लम खुल्ला बहस चलाउने अवस्थामा नारी लेखकहरू पनि अग्रपङ्क्तिमै देखिन थालेका छन्। 5. राजनीतिक रूपमा पनि समकालीन नेपाली राजनीति र सामाजिक दाउपेचलाई सङ्घीयताको पृष्ठभूमिमा हेर्दै सशक्त रूपमा बहसमा उत्रिनु नारी शक्तिको रूपान्तरित पक्ष हो। मुद्दा नम्बर अर्को छ। त्यसैगरी पुरस्कार स्थापना र प्राप्तिको हैसियत निर्माणमा महिला लेखकहरूले पाठकको मन जितेर प्रशस्तै मात्रामा साहित्यका सर्वोच्च पुरस्कारहरू प्राप्त गर्न सकेका छन्। कृति लेखन, प्रकाशन र त्यसको व्यावसायिकरणमा महिलाहरूले दह्रो उपस्थितिका साथ आफ्नो हैसियत बनाउँदै गएका छन्। नेपाली साहित्यको प्रतिष्ठित मानिएको मदन पुरस्कार पारिजातले प्राप्त गरेपछि लामो समय प्राप्त गरेको अवस्था थिएन। त्यसपछिको समयमा पनि झमक घिमिरे, जीवन काँडाकी फुल, राधा पौडेल, खलङ्गामा हमला र निलम कार्की निहारिका, योगमाया जस्ता स्रष्टाले प्राप्त गरेको देखिन्छ। हुन त पुरस्कार केही होइन भन्ने लाग्दा लाग्दै पनि केही हो भन्ने लाग्छ। समाजमा प्रतिष्ठित मानिएको पुरस्कार प्राप्त गर्ने हैसियतमा महिलाको सङ्ख्या बढ्दै जानु साहित्यमा महिलाको प्रभावकारी हस्तक्षेप हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। सशक्त वैचारिक र नारीवादी आन्दोलन पछिको दुई दशकमा साहित्यलाई केवल कलाको रूपमा मात्र नहेरी ज्ञान उत्पादन र सामाजिक रूपान्तरणको माध्यम बनाइएको छ। यसमा नारी हस्ताक्षरको हस्तक्षेप पनि कम छैन। अर्को छ, नारी समालोचकहरूले समालोचकका रूपमा सिद्धान्त केन्द्रित बहसमा सहभागी हुने हैसियत बनाएका छन्। पछिल्लो समय प्रकाशकका रूपमा आफ्नो उपस्थिति जनाउने अवस्थामा उभिन पुगेको देखिन्छ। साहित्यिक पत्रकारिता मार्फत पनि नारी लेखकहरूले स्पष्ट रूपमा आफ्नो लेखनमा निखारता ल्याएको देखिन्छ। सामाजिक सञ्जालको उच्चतम प्रयोग गरी आफ्ना रचनाहरू संसारका साहित्यप्रेमी माझ पुर्याउने काममा आफ्नो पनि महिला लेखकहरू एउटा मात्रै विधामा सीमित नरही आफ्ना कविताका हाइकु, मुक्तक, फुटकर, खण्डकाव्य, महाकाव्य, गीत जस्ता विधागत पक्षमा तथा कथा र उपन्यास, निबन्ध लगायत विधागत विविधतामा चलेको कलम हेर्दा अब साहित्यका सबैजसो क्षेत्रमा नारी लेखकहरू लैङ्गिक सचेतनासहित सक्रिय हुन थालेका छन् भन्ने स्पष्ट चित्र देख्न सकिन्छ। पछिल्लो समय जोसिला नारी हातहरूले निबन्ध, संस्मरण र डिजिटल मिडिया, पोस्ट, पोडकास्ट, स्तम्भ लेखन मार्फत आफ्नो बलियो उपस्थिति देखाउन सकेका छन्। सामाजिक सञ्जालको उच्चतम प्रयोग गरी ब्लगिङका कारण मोफसल र गाउँघरमा रहेका नयाँ नयाँ र विभिन्न उमेर समूहका महिला प्रतिभाहरूले पनि सजिलै पाठकमाझ पुग्ने अवसर पाएका छन्। समाजमा यावत चुनौतीहरूका बीच नारी लेखकहरू अगाडि बढ्दा बढ्दै पनि नेपाली साहित्य वृत्तमा अझै पूर्ण रूपमा विभेदबाट मुक्त हुन सकेको छैन कि भन्ने आकलन गर्न सकिन्छ। लेख राम्रो हुँदाहुँदै पनि लेखकलाई महिला लेखकको ट्याग भिराएर एउटा पुरुषले महिला पात्रबारे लेख्दा मूलधारको र सर्वव्यापी साहित्यकार ठहरिने, तर महिलाले लेख्दा महिलावादी घेराभित्र मात्र सीमित गरी वर्गीकरण गर्ने सङ्कुचित सोच अझै गएको देखिँदैन। नारी लेखकहरूमा कतिपय कारणले निरन्तरताको अभाव हुने अवस्था नभएको होइन, जस्तै घरायसी जिम्मेवारी, विवाह र बच्चा हुर्काउने सामाजिक दायित्वका कारण धेरै ऊर्जावान नारी लेखकहरूले लेखनलाई निरन्तरता दिन नसकेको तितो यथार्थ पनि छ। यिनै बुँदागत आधारमा म निष्कर्षमा थोरै भन्छु। निष्कर्षमा पछिल्लो 20 वर्ष मैले यो उत्तरवर्ती चरणमा विशेष गरी 60 पछिको दशक जब हाम्रो हात हातमा मोबाइल पर्यो, त्यसपछि इन्टरनेटका माध्यमहरू जोडिन थाले र कोरोना महामारीले अझै बढी हामीलाई इन्टरनेट मार्फत विश्वव्यापी बनाइदियो। यससँग जोडिएर थोरै पछिल्लो 20 वर्ष नेपाली महिला लेखनका लागि प्रेम पल्लवित कोमलताबाट विद्रोह चेततर्फ र विलयबाट पहिचानतर्फको यात्रा गरेको प्रतीत हुन्छ। आजका नारी लेखकहरू नेपाली साहित्यको किनारामा होइन, यसको मूल प्रवाहको नेतृत्वदायी भूमिकामा उभिएका छन् भन्दा कसैले नाक खुम्चाउनु पर्ने अवस्था छैन भन्ने निष्कर्षसहित मैले यसमाथि आफ्नो धारणा राखेँ। र यो कार्यपत्रमा मेरो धेरै टिप्पणी किन छैन भने उहाँले यहाँ स्पष्ट भन्नुभएको छ, मैले थोरै सैद्धान्तिक रूपमा सैद्धान्तिक व्याख्याका माध्यमबाट वर्गीकरण गर्ने प्रयास गरेको छैन। यसमा अलिकति अवधारणात्मक रूपमा मात्रै मैले केलाउने प्रयास गरेको हुँ भनेको कारणले त्यो कार्यपत्रले नै यसको सीमालाई सङ्कुचन गरेको छ। बरु यो सीमालाई अलिकति सङ्कुचन नगरेको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। आफैले सङ्कुचन गरिसक्नु भएको कारणले यसमा सैद्धान्तिक कुरा अब उहाँ जस्तो विज्ञ मान्छेले कार्यपत्र प्रस्तुत गर्दा अझै उहाँले अघि बोल्दा पनि भन्नुभयो, यो कार्यपत्र अलिकति वर्कसप जस्तो बनाउन सकेको भए अझै बढी सैद्धान्तिक व्याख्यासहित जान सक्थ्यो भन्ने हिसाबले यसमाथि स्पष्टीकरण दिइसक्नु भएको छ। यति राम्रो र अझै पनि यसलाई सुधार गर्नुपर्ने कुराहरू छन्। भाषिक कुराहरू त अब टाइपमा कुराहरू पछि आउने छन्। यसलाई पुनर्लेखन गर्दा यसलाई अझ फेरि पनि वर्गीकरणमा जान सक्छ भन्दै उहाँको यो कार्यपत्रमाथि संक्षेपमा आफ्ना पाठकीय दृष्टिकोण टिप्पणी राख्न दिनुभएकोमा आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद देवराज तिवारी सरलाई। यस टिप्पणीमाथि आफ्नो छोटो समयको पाबन्दी मैले 5 मिनट मात्र म्याडमलाई भन्छु।
एक एक मुष्ट भन्छु। देवराज तिवारी सरले त यसलाई परिपूरक कमेन्ट नै गर्नुभएको छ। छाताको कुरा यहाँ सब रजनी म्याडमले जुन मेरो आपत्ति छ, असहमति छ भनेर भन्नुभएको थियो, सायद त्यो अर्को त्यो छाता एउटा अवसर हो भन्ने सायद उहाँले पढ्न छुटाउनु भयो होला। र लैङ्गिकरण नगरिदिए हुन्थ्यो भनेर भन्नुभयो। लेखकबाट लेखिका बनाएको लैङ्गिकरण हो कि होइन होला, मलाई त हो जस्तो लाग्छ। बहस गरौँ, अब यहाँलाई कस्तो लाग्छ। र शीर्षक गहन पक्कै पनि हो। मैले भनेको छु यो चाहिँ एउटा चन्चु प्रवेश भएको हो, जमेको तलाउमा यो ढुङ्गा फालेको एउटा तरङ्ग ल्याएको हो। अब बहस गरौँ, अब 60बाट गर्ने कि 70बाट गर्ने कि संविधान बनेपछि बन्ने कि के गर्ने भन्ने कुरा अब हाम्रो अब छलफल गरौँ र एउटा तय गरौँ। लेख्न त पर्छ, हेर्नुहोस्, निर्विवाद त हुँदै हुँदैन, तर एउटा एटेम्प्ट त गऱ्यौँ नि हामीले, त्यसको एउटा प्रथम चरण भन्छु कि म यसलाई, त्यो प्रस्थान बिन्दु यो आजको दिन हो। सायद यो कहीँ पनि भएको छैन यो चर्चा, यो हेटौँडाको यो आँचल साहित्य कुञ्जले गरेको छ है, यो इतिहासमा लेखिनुपर्छ यहाँ भएको भनेर। यो मैले अहिलेसम्म सुनेको छैन। उत्तरवर्ती चरणमा टेकेर यसरी गरेको र उत्तरवर्ती चरण भनिएको 50 भनेको भन्ने हो कि भन्ने भयो, छलफल गरौँ। 50 भन्ने कि भने मैले 36 भने, 50 भन्नुहोस्, उहाँले 60 भन्नुभयो।
एउटा बिन्दुमा आएर हामीले फेरि छलफल गरौँ र यसलाई फेरि लिएर जाउँ। र उत्तराधुनिकताको कुरा यहाँ जुन जोडेर आयो, यो सबै उत्तराधुनिक भइरहेछ। यो उत्तर आधुनिकताभित्रको एउटा चरण हो। भोलि गएर अर्को ठुलो आन्दोलन भएर देशमा केही अरू के के भुमरी आयो भने त्यसले अर्को चरण लिएर जान्छ र त्यो अर्को उत्तराधुनिकताको अर्को चरण हुनसक्छ त्यो। त्यस कारणले अहिलेसम्म भोग्दै आएको सन्दर्भमा चाहिँ जुन समाजमा तरङ्गित भएको छ र त्यसको चेतनाबाट साहित्यकारहरूको कलम उठेको छ, त्यस सन्दर्भलाई जोड्ने क्रममा चाहिँ मैले यसलाई उत्तरवर्ती चरण भनेको हो। पोस्ट मोडर्नले त अझ ठुलो भेग समात्छ त्यसलाई, उत्तराधुनिकले त्यो भित्रको एउटा चरण हो, यसलाई यसरी बुझिदिनु होला। र साहित्यकारहरू कुन कुन हो भन्ने कुरा त मैले नगरेकै हो, म प्रवृत्तिमाथि गएँ, किनभने उहाँहरूको नाम लिन थाल्यो भने त्यो एउटा थेसिस बन्छ, एउटा अनुसन्धान बन्छ त्यो। त्यस कारणले कसको नाम चर्चा गर्ने, कसको नाम नगर्ने छुट छ। त्यही छ, किरण आचार्य छुटिसक्यो उहाँले भन्दा नेपालगञ्जको होइन, कल्पना छुट्यो। अनि त्यस कारणले गर्दाखेरि यो लिखित रूपमा आउँदाखेरि मैले प्रवृत्तिगत चर्चा गरेको हो। जति पनि साहित्यकारहरू आएका छन् उहाँहरूको बारेमा एउटा एउटा अनुसन्धान, लघु अनुसन्धान हुने खालको व्यक्तित्व निर्माण भएको छ। र यो छाताको सन्दर्भमा उहाँले आपत्ति गर्दाखेरि त्यसको पुष्टि हाम्रो सरले गर्नुभयो। मेरो छोरीले पनि तपाईँले भने जस्तै भन्छ, कहाँ भएको छ विभेद भनेर, किनभने हामीले विभेद गरी हुर्काएकै छैनौँ। तर म त 95% छोरीहरूको कुरा गर्दैछु बहिनी, 95% छोरीहरू यही सङ्घारमा छन् अहिले पनि। मैले क्रस गरेँ होला, बल्ल बल्ल गरेँ, तर अहिले पनि छन्। घर घरमा स्याम्पलिङ गर्नुहोस् न, कोहीले बोलेर भन्छ, कोहीले रोएर भन्ला, कोहीले हाँसेर भन्ला, कोहीले नाटक गरेर मलाई त भएको छैन भन्ला, अनि एक्लै कोठामा रोएर भन्छ उसले। अहिले हिलारी क्लिन्टनलाई हराइएको विश्व हो यो, कमला ह्यारीलाई हराएको संसार हो। र तस्लिमा नसरिन लुकेको देश हो, पृथ्वी हो। त्यस कारणले एकछिन त भनौँला, हेर्दै जाउँ, घोडा मुनि मुनि आएको छ, भोग्दै जाने क्रममा यी कुराहरू र त्यो वर्तुलीय चक्रमा घुमेर आइसकेको सन्दर्भमा चाहिँ 95% छोरीहरूले जब उनीहरूको कुरा उठाएको। र यसमा एउटा कुरा मलाई भन्न मन लाग्यो कि खालि घरको कुरा गर्छ नारी लेखकहरूले, पुरुषले गरेको छैन, दिनभरि काम गर्छ नि भनेको छ। त्यसलाई गरेको भने तपाईँहरूको योगदानलाई त हामीले प्रश्न चिन्ह उठाएकै छैन नि। तपाईँहरूले नि घरमा आएर तिमीले दिनभरि बसेर के गर्यो भनेकोले प्रति प्रश्न गरे हो नि। तपाईँहरू 10 देखि 5 सम्म पैसा कमाएर ल्याउँदाखेरि र हामी महिला वर्गले त भनेकै छैन हो, कमाएर ल्याउनु भएछ, गरिराख्नु भएको छ। तर अफिसबाट आइसकेपछि दिनभरि घरमा बसेर के गरिस् भनेर प्रश्न गर्दाखेरि त्यसको बुमऱ्याङ भएको हो। ए यसो भन्ने के गर्यो त, बुझ्यो उसलाई दुखेको कुरा आजको महिलाले बुझ्यो कि मलाई यसरी दुख्यो, यसलाई मैले तिमीले काम गर्ने राखेको भए कति पैसा दियो, पैसामा तौलिने हो त, कति दिन्थ्यौ त पैसा, आदि इत्यादि कुराहरू। र त्यो सन्दर्भमा आउँदाखेरि चाहिँ हामीले अप्ठ्यारो लाग्छ भन्नलाई हो त नि भन्दाखेरि निलम कार्की निहारिकाले भन्नुहुन्थ्यो मलाई, दिदी हाम्रो लेखनमा बेसार गनाउँछ, तेल गनाउँछ, अमेरिकामा बस्नुभएछ, मदन पुरस्कार पाइसक्नुभयो, अर्को राजमाता निकालिसक्नुभयो, अझै निलम कार्की निहारिका भन्दै हुनुहुन्छ दिदी मेरो लेखनमा मसला गनाउँछ है। त्यस कारणले यी कुराहरूलाई भन्दा र संविधानको जुन पुनर्जागरणको कुरा गर्नुभयो, त्यही भनेको तपाईँले पछिल्लो पटकमा बुँदागत भनिसक्नुभयो, सीमान्तकृतको कुरा, अल्पसङ्ख्यक लैङ्गिकको कुरा आउनु नै संविधानमा जब प्रस्तावनामा हामीलाई व्याख्या गरेर स्थापित गरिदियो अनि त्यो पात्रहरू बाहिर आएको हो र त्यो विषय पनि गर्न लागेको है। ल मैले यति भनेर सकेँ, तपाईँ बस्नुहोस् त बहिनी, म तपाईँलाई एउटा दुईवटा किताब म दिन्छु। के अरे
अब मैले मायाको चिनो दिइहालेँ।
प्रवेश भयो र मेरो यो वाचिक अभिव्यञ्जनाका दृष्टिले प्रहलाद नाटकमा मेरो एउटा अनुसन्धान लेखन छ र अर्को चाहिँ ललित त्रिपुर सुन्दरी भन्ने एउटा पुस्तक छ, सुन्नुभयो होला। यो चाहिँ नरेन्द्रनाथ प्रसाईले एउटा समालोचना लेख्नुभएको, त्यसमा टेकेर मैले लेखेको एउटा अनुसन्धानको पुस्तक हो। यो म आँचल साहित्य प्रतिष्ठानलाई दिन लागेँ। ल बहिनी यो सिधो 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 त्यहाँ किन अल्मलिनु भयो यो आँचललाई?
मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि प्राध्यापक डाक्टर सावित्री कक्षपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि टिप्पणीकर्ता देवराज तिवारी सर, हार्दिक अनुरोध गर्दछु देवराज सरलाई। त्यसै गरी टिप्पणीकर्ता रजनी पौडेल म्यामलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग तीनवटा कार्यक्रम अझै बाँकी छन्। कार्यक्रममा कविताद्वारा नाटक मञ्चन पनि छ। हामी काव्यिक वाचन पनि सुन्छौँ।